जहिले पनि कम्युनिस्ट आन्दोलनसँग यो पुरानो खालको पुँजीवादी वा सामन्ती संस्कृति फेरेर नयाँ जनवादी वा समाजवादी संस्कृति बनाउनु पर्छ भन्ने नीति चाहिँ छ। तर कुनै पनि नीति त आवधिक कार्ययोजनामा नढालेसम्म, जस्तो राज्यको कोणबाट भन्यो भने पञ्चवर्षीय योजना भन्छ नि भने जस्तो, त्यसलाई अझ वार्षिक बजेटमा ल्याउने भने जस्तो आवधिक योजनामा नढाल्ने हो भने चाहिँ त्यो कुनै पनि नीति चाहिँ लागू हुँदैन थियो, लागू हुँदैन। आवधिक योजना चाहिँ कम्युनिस्ट आन्दोलनसँग थिएन। अब कतिपय बेलामा फाटोफुट्ट नहुने कुरा त भएन, तर मूलभूत रूपमा थिएन, जसको कारणले सांस्कृतिक रूपान्तरणको क्षेत्र चाहिँ निकै कमजोर बन्यो। एउटा कुरा मैले त्यो भन्न खोजेको थिएँ। तर फेरि मैले साथै के भनेको थिएँ त भने समाजको उत्पादन सम्बन्ध अथवा आर्थिक जीवनमा पुरै परिवर्तन नभएसम्म बिल्कुल नयाँ व्यवस्थाको संस्कृति चाहिँ पुरै बनि त हाल्दैन। त्यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ, त्यो कुरा हो। तर अहिलेदेखि नै सकिने कुराको पनि आवधिक योजना भएन। नभइसकेपछि त जसले जे गरिदिए नि त भयो नि त, जसले जे गरिदिए पनि भयो। त्यस कारण अब त्यो हुन सक्छै सक्दैन त भन्ने कुरा, त्यो कसले बनाउने हो र हुन सक्छ सक्दैन कस्तो होला त भनेर उहाँले भनेको सन्दर्भमा हामीले चाहिँ संस्कारहरूदेखि संस्कृतिसम्म जीवनका आधारभूत चिजहरू हामीले चाहिँ वैकल्पिक तयार पारेका छौँ हाम्रो सङ्गठनमा, हैन। आमाको गर्भमा बच्चा आएदेखि मृत्युसम्म चाहिँ मानिसहरूको संस्कारहरूलाई कसरी वैज्ञानिक र भौतिकवादी बनाउने भनेर हामीले यो यो गर्ने नै भनेर हामी त अभ्यासमा छौँ। त्यो भौतिकवादी हुनु पर्यो पहिलो कुरा। त्यसको विशेषता के हुनु पर्यो त भने त्यो भौतिकवादी हुनु पर्यो, सम्पूर्ण अन्धविश्वास र रूढिवादबाट मुक्त हुनु पर्यो एक। दोस्रो, त्यो जनस्तरमा संस्कृति हुनु पर्यो, जनस्तरमा जनताले मान्नुपर्ने हुनु पर्यो। जनताले मान्नका निम्ति त्यसलाई खानपिनसँग र त्यसलाई मनोरञ्जनसँग र त्यसलाई भावना साटासाटसँग जोड्नु पर्यो। संस्कृति र संस्कारका विषयहरूलाई भौतिकवादी हुनु पर्यो, मैले भनिहालेँ। तेस्रो कुरा चाहिँ समाजको विशेषता अनुसार पनि हुनु पर्यो। कुनै जाति विशेष ढङ्गले विकसित भएर आएको छ, अर्को जाति अर्को ढङ्गले विकसित भएर आएको छ भने त्यही चिज पनि त्यो जातिको मान्छेले लागू गर्दाखेरि अझ सृजनात्मक ढङ्गले लागू गर्नुपर्ने कुरा पनि थप्नु पर्यो। र यो कसले बनाउने हो, अब के के छन् भन्ने कुरा चाहिँ हाम्रा दस्तावेजहरू हेर्नुहोस् भन्ने मेरो सुझाव हुन्छ, हैन। अब यहाँ सबै त व्याख्या गरेर सबैको समय लिने कुरा भएन, तर हामीले चाहिँ संस्कार र संस्कृतिका सबै आयाममा अहिलेको पुँजीवादी र सामन्ती संस्कृति र संस्कारहरूको विकल्प र समानान्तरमा अहिलेदेखि हामी चाहिँ अभ्यासमा छौँ, अभ्यासमै छौँ कि बनाएको भने होइन, अभ्यासमै छौँ हामी चाहिँ, हैन। त्यस कारणले गर्दा हाम्रो आवधिक योजनाभित्र हामीले ढालेर हामी अभ्यासमा छौँ। अब कसले बनाउने भन्दाखेरि चाहिँ राज्यले किन बनाउँछ? राज्य त अहिले पुँजीवादी राज्य भयो नि। पुँजीवादी राज्यले त जे कुरा गर्दा नाफा हुन्छ त्यो कुरा बनाउने हुन्छ। जसलाई रूढिवादी बनाएर नाफा कमाउन सकिन्छ भने रूढिवादलाई प्रश्रय दिने कुरा हुन्छ उसले। उपभोक्तावादी बनाएर नाफा कमाउन सकिन्छ भने उपभोक्तावादी संस्कृति प्रचार गर्ने हुन्छ उसले त। उसले किन बनाउँछ र? राज्यले बनाउन सक्दैन, बनाउँदैन। र अहिलेको संसदवादी पार्टीहरूले बनाउन सक्दैनन्, किनकि उनीहरू पुँजीवादका दलालहरू हुन्, हैन। पुँजीवादका दलालहरूले पुँजीवादी संस्कृतिको विरुद्ध जाने भन्ने कुरा हास्यास्पद कुरा गरेर हुन्छ। मञ्चमा एक दुईजनाले भाषण गर्न मिल्छ, तर साँच्चै मिल्छ त्यो? त्यो त मिल्दैन नि। त्यस कारण संसदवादी दलाल पार्टीहरूले पुँजीवादका दलाल, है मैले गालीको शब्द भने, मैले राजनीतिक शब्द भनेको, दलाल पुँजीवादका पनि दलाल भएका हुनाले र उनीहरू आफै नै मूलभूत रूपमा त्यसको नेतृत्व मण्डली चाहिँ दलाल पुँजीवादमा पतन भएको हुनाले, वर्गै पतन भएको हुनाले, त्यसका कार्यकर्ता होइन, कार्यकर्ता कति बाँकी छन् भएको हुनाले उनीहरूले फेरि अनि वैज्ञानिक संस्कृति बनाइदिने भन्ने त हुन सक्दैन नि। बनाउने कसले त हो भने जसले वैज्ञानिक समाजवादको निम्ति सङ्घर्ष गर्ने वर्ग आउँछ, समुदाय आउँछ र जो मानिसहरू अगाडि आउँछन् उनीहरूले संस्कृति बनाउने हो नि। त्यो संस्कृति भने त एकै अवस्थामा दुईटा जन्मिन्छन्, एउटा शोषक वर्गको संस्कृति जन्मिन्छ, अर्को शोषित वर्गको संस्कृति जन्मिन्छ। शोषक वर्गले आफ्नो शोषक वर्गको संस्कृति अभ्यास गरिराखेको छ, अब शोषित वर्गलाई मुक्ति चाहियो भने आफ्नो संस्कृति उनीहरूले बनाउन थाल्नु पर्यो नि। त्यही कुरा हो। धन्यवाद।